डडेलधुरा दिव्यपुरा थियो जन्म गाउँ, डडेलधुरा दिव्यपुरा थियो जन्म गाउँ। अहिले बस्दै आएकी थिइन् भीमा दत्ता ठाउँ, अहिले बस्दै आएकी थिइन् भीमा दत्ता ठाउँ।
यहाँदेखि तल लगाइदिनु यसरी।
छोरीहरू मनिषा र सरस्वती पन्त, माइली छोरी सुकुमारी निर्मला पन्त।
यसरी
आमाको नाम दुर्गा देवी, पिता यज्ञ राजा। सारङ्गीमा सुनाउँदैछु केही घटना आज, गाउँछु गीत समाजको लागि, गल्ती भए माफ पाऊ दाजुभाइ।
भयो भयो, के भन्छ?
बाबु बस्ने पहाड गाउँमा अर्कै आमासँग, तिनटी छोरी कञ्चनपुरमा आफ्नै आमासँग। 2075 साल साउन 10 का दिन निर्दयीले ज्यानै लिए बिना कारण किन। गाउँछु गीत सारङ्गी भेटेर देशै रोयो यो घटना देखेर।
नमस्कार, आराम हुन्छ?
हजुर हजुर।
आमा गर्थिन् सानो तिनो चटपटे
साथले भेटघाट रामकर्कमा। सन्चो हुनुहुन्छ नि?
हजुर, घुम्न आउनुभएको?
व्यापार, छोरीहरूको
हजुर,
हुन्छ ल।
सपनालाई बनाउन साकार। कक्षा 9 निर्मलाको उमेर थियो 13, कलकलाउँदो जीवन उनको गयो त्यसै खेर। मानिसको दुई दिने चोलामा गयो परान निबु खेर खोला।
ताली बिचमा केटा।
साउन 10मा आमा गइन् इन्डियातिर, छोरी हिँडिन् होम गर्न साथीको घरतिर। बेलुकासम्म छोरी आउने कुनै चर्चो छैन, गाउँघरमा सोधा खोज्दा अतो पतो छैन। भोलिपल्ट 6 बजे बिहान खबर फैल्यो गाउँमा, घोप्टो परे एउटा लास उखुबारी छेउमा। त्यतिखेर आमालाई कस्तो भो, पहाड ढली थिचेको जस्तो। तिमी नै हो हाम्रो रक्षक, हजार बिन्ती गरे, सत्य के हो पत्ता लगाइदेऊ नेपाल प्रहरी। पोस्टमार्टममा बलात्कार गरेको नि लेख्यो, घाँटी थिची थिची मारे प्रमाण ननि भेट्यो। खुल्ला आकाश त्यो उड्ने चरीलाई, आमालाई फेर जिन्दगी भरिलाई, आमालाई फेर जिन्दगी भरिलाई।